कुन कटले हान्दाखेरि चाहिँ तपाईहरुको पार्टनरले आफूभित्रको यौन सन्तुष्टिलाई चाहिँ पूरा गर्न सक्नुहुन्छ? साथीहरु, सेक्स त सबैले गर्छन्, विवाह नगरेकाले पनि गर्छन् र विवाह गरेकाले पनि गर्छन्, तर उनीहरूलाई यो तरिका थाहा हुँदैन कि कस्तो तरिकाले आफ्नो पार्टनरलाई यौन सम्पर्क गर्ने, उनीहरूलाई कस्तो पोजिसनमा राखेर पोजिसन बाई पोजिसन चाहिँ यौन सम्पर्क गर्ने र कुन बेलामा कस्तो तरिकाको पोजिसन गर्दा केटा मान्छे र केटी मान्छेलाई दुवैजनालाई चाहिँ यौन सन्तुष्टि पूरा हुन्छ भनेर। साथीहरु, आजको यस भिडियो अन्तर्गत रहेर हामीहरू तपाईलाई यौन सम्पर्क गर्दाखेरि तपाईहरूले कुन कुन कट र कस्तो कस्तो तरिकाले चाहिँ तपाईहरूले आफ्नो पार्टनरसँग चाहिँ यौन सम्पर्क राख्न सक्नुहुन्छ भन्ने बारेमा बताउनेछौँ। बुढाबुढीहरू भनेको एकदमै फ्रिडम लाइफ चाहिँ जिउनु पर्छ साथीहरू। तपाईहरूको श्रीमानको मनमा के कुरा खेलेको छ त्यो कुरा चाहिँ श्रीमतीलाई थाहा नहुने र श्रीमतीको मनमा खेलेको कुरा चाहिँ श्रीमानलाई थाहा नहुने, यस्तो गर्नुभयो भनेदेखि तपाईहरूलाई फ्युचरमा चाहिँ तपाईहरूको जुन लाइफ छ, तपाईहरूको रिलेसनसिप छ, त्यो चाहिँ लङ टाइमसम्म चाहिँ जान पाउँदैन। धेरै जस्तो हाउसवाइफलाई चाहिँ यस्तो गरेको, यो तरिकाको ऊ तरिकाको होइन, अब यस्तो कट उस्तो कट भन्ने चाहिँ अब त्यो चाहिँ मन पर्दैन। त्यसै कारणले गर्दाखेरि धेरै जस्तो युवा मान्छेहरूले चाहिँ आफ्नो श्रीमतीसँग यौन सम्पर्क गर्ने बेलामा मात्र एउटै तरिकाले उनीहरूलाई चाहिँ आफ्नो बिस्तारामा चाहिँ सिधा स्ट्यान्ड तरिकाले राखेर उनीहरूले चाहिँ यौन सम्पर्क गर्ने गर्छन्। र कुनै कुनैको जोडी चाहिँ एकदमै फ्रिडम हुन्छ, जस्तै बुढा र बुढीले चाहिँ जे चाहिए पनि, जस्तै आज चाहिँ यौन सम्पर्क गर्ने हो है भनेर ऊ गर्यो भने, सल्लाह गर्यो भने उनीहरू चाहिँ दुवैजनाले आफ्नो आफ्नो तरिकाबाट चाहिँ आफ्नो भूमिका निभाउने गर्छन्। सबैभन्दा पहिला तपाईँहरूलाई चाहिँ म सजेसन गर्छु कि तपाईँहरूको काखमा तपाईँहरूको आफ्नो पार्टनरलाई राखेर चाहिँ तपाईँहरूले यौन सम्पर्क गर्ने गर्नुहोस्, किनकि त्यसो गर्दाखेरि तपाईँहरूको यौन सम्पर्क गर्ने टाइम पनि बढ्छ र तपाईँहरूको पार्टनर छिटो थाक्ने भएको हुनाले उनीहरूको पनि यौन सन्तुष्टि चाहिँ मेट्न पाउँछ। यदि तपाईँहरूले उनीहरूलाई चाहिँ तल राखेर तपाईँहरूले चाहिँ माथिबाट यौन सम्पर्क गर्नुहुन्छ भनेदेखि तपाईँहरूको वीर्य चाहिँ छिटो झर्ने र तपाईँहरूको पार्टनरलाई चाहिँ यौन सन्तुष्टि चाहिँ नपुग्ने चाहिँ धेरै पाइएको छ साथीहरू। धेरै जस्तो साथीहरूले डग स्टाइलले गर्ने, डग तरिकाले गर्ने होइन भनेर त्यस्तो तरिकाले चाहिँ यौन सम्पर्क गर्छन् आफ्नो पार्टनरहरूसँग, तर उनीहरूलाई नै थाहा हुँदैन कि खास तरिकाले डग स्टाइल भनेको चाहिँ कस्तो तरिकाले उनीहरूलाई लेडिज आफ्नो पार्टनरहरूलाई चाहिँ कस्तो तरिकाले कुन पोजिसनमा राख्ने भन्ने कुरा। धेरै प्राय मान्छेहरूले के गर्नुहुन्छ भन्दाखेरि चाहिँ उहाँहरूको पार्टनर चाहिँ यस्तो तरिकाले राख्नुहुन्छ र उनीहरूलाई चाहिँ अलिकति उनीहरूको पिछवाडा चाहिँ जस्तै तल हुन्छ भने उनीहरूको शिर चाहिँ माथि हुन्छ। यस्तो तरिकाले गर्दाखेरि तपाईँहरूको पार्टनरको यौनीको मुख चाहिँ माथि हुन जान्छ र तपाईँहरूलाई तलबाट यौन सम्पर्क गर्दाखेरि तपाईँहरूलाई गाह्रो हुन जान्छ र तपाईँहरूको पार्टनरको भित्री रूपमा चाहिँ प्रब्लम पर्न जान्छ। तपाईँहरूलाई म सजेसन गर्छु कि यदि तपाईँहरूको पार्टनरलाई तपाईँहरूले ब्याक तरिकाले गर्न चाहनुहुन्छ भनेदेखि तपाईँहरूको पार्टनरको शिर चाहिँ जहिले पनि तल हुनुपर्छ साथीहरू, र तपाईँहरूको पार्टनरको ब्याक चाहिँ यस्तो तरिकाले चाहिँ माथि हुनुपर्छ। जस्तै तपाईँहरूले पछाडिबाट उनीहरूलाई यौन सम्पर्क गर्दाखेरि उनीहरूको लिङ्गको भाग चाहिँ माथि हुन्छ, तपाईँहरूको पार्टनरको लिङ्ग चाहिँ माथि फर्केको हुन्छ र तपाईँहरूले सजिलो तरिकाले चाहिँ यौन सम्पर्क गर्न सजिलो हुन्छ र तपाईँहरूको पार्टनरलाई पनि तपाईँहरूले दिएको जति पनि झट्का हुन्छ त्यो झट्काले उनीहरूको भित्रको तापक्रममा चाहिँ टच खान पुग्छ र उनीहरूलाई चाहिँ अलिकति भए पनि तपाईँहरूले यौन सम्पर्क गर्दाखेरि सन्तुष्टि मिल्न चाहिँ धेरै चान्स मिल्छ साथीहरू। धेरै जस्तो मान्छेहरूले आफ्नो पार्टनरलाई यौन सम्पर्क गर्दाखेरि चाहिँ बिस्तारामा सुताएर उनीहरूले नर्मल तरिकाले चाहिँ यौन सम्पर्क गर्ने गर्नुहुन्छ। उहाँहरूलाई म के कुरा भन्न चाहन्छु भन्दाखेरि यदि उनीहरूलाई तपाईँहरूले अरू तरिकाले अर्को पोजिसनले गर्न चाहनुहुन्न र तपाईँहरूले नर्मल तरिकाले नै बिस्तारामा सुताएर मात्रै तपाईँहरूले यौन सम्पर्क गर्न चाहनुहुन्छ भनेदेखि तपाईँहरूको पार्टनरको कम्मरभन्दा मुनि चाहिँ तपाईँहरूले एउटा सानसानो सिरानीलाई चाहिँ पिलोलाई चाहिँ तपाईँहरूले त्यहाँ कम्मर मुनि चाहिँ राखिदिनु होला, किनकि यसो गर्दाखेरि तपाईँहरूको पार्टनरको लिङ्गको भाग जुन हुन्छ त्यो चाहिँ अलिकति माथि आउन पाउँछ र तपाईँहरूले माथिबाट दिएको जुन पनि प्रेसर हुन्छ त्यो चाहिँ उनीहरूको भित्रसम्म पुग्न पाउँछ र यसो गर्दाखेरि पनि उनीहरूलाई यौन सन्तुष्टि चाहिँ छिटो रूपमा पाउने गरिन्छ। र अहिलेका युवाहरूले कसरी यौन सम्पर्क गर्छन् भन्दाखेरि उनीहरूभित्र आएको एक प्रकारको उनीहरूको यौन इच्छालाई मेटाउनको लागि चाहिँ उनीहरूले आफ्नो वाइफको अथवा पार्टनरको चाहिँ फिलिङ्सलाई नहेरिकन उनीहरूले आफ्नो पार्टनरको खुट्टालाई चाहिँ काँधमा हालेर एक प्रकारको उनीहरूले चाहिँ डल्लो बनाएर अठाएर होइन, त्यस पछाडि चाहिँ उनीहरूले जबरजस्ती तरिकाले चाहिँ उनीहरूले सेक्स गर्न लाउँछन्। त्यसो गर्दाखेरि चाहिँ उनीहरूलाई के हुन्छ भन्दाखेरि उनीहरूभित्र आएको जति पनि इमोसन हुन्छ त्यो चाहिँ 2 मिनटमै उनीहरूको वीर्य झरेर चाहिँ त्यहाँबाट चाहिँ उनीहरू चाहिँ अस्ताउन थाल्छन्। साथीहरू, तपाईँहरूले कहिल्यै पनि आफ्नो पार्टनरलाई यदि खुसी चाहनुहुन्छ र उनीहरूलाई यौन सन्तुष्टि रूपमा चाहिँ भरिपूर्ण बनाउन चाहनुहुन्छ भनेदेखि स्पिड तरिकामा कहिल्यै पनि नगर्नुहोला। तपाईँहरूलाई थाहा छ नि, बिस्तारै गएदेखि अवश्य पुगिन्छ, छिटो गए के हो के हो भन्ने। त्यस्तै झैँ बिस्तारै गर्नुहोस्, आराम तरिकाले गर्नुहोस्। आफूले खान लागेको भाउ हो।
आफूले खान लागेको तपाईहरूको भागमा परेको हो, त्यो कसैले पनि खोज्दैन। त्यसै कारणले गर्दा आरामसँग गर्नुहोस्। त्यसो गर्नुभयो भनेदेखि तपाईहरूको पार्टनरलाई पनि सन्तुष्टि मिल्छ र तपाईहरूलाई पनि सन्तुष्टि मिल्छ। यसो गर्दाखेरि तपाईहरू दुईजनाको लाइफ चाहिँ लङ लाइफ चाहिँ एकदमै राम्रो तरिकाले बित्न पाउँछ र तपाईहरूको रिलेसनसिपमा पनि तपाईहरूको जुन माया प्रेममा हुन्छ त्यसमा पनि एकदमै विश्वास गाढा र एकदमै तपाईहरू दुईजना प्रति चाहिँ माया चाहिँ एकदमै बढ्न थाल्छ साथीहरू। र धेरै जस्तो युवाहरूको बानी के हुन्छ भनेदेखि उनीहरूले आफ्नो पार्टनरको जुन बुब्स हुन्छ त्यसलाई चाहिँ जति बेसरी अठायो त्यति नै चाहिँ उनीहरूको पार्टनरमा चाहिँ यौन इच्छा चाहना बढी आउँछ भनेर उनीहरूले चाहिँ एकदम जोड तरिकाले चाहिँ अठाउने गर्छन्। साथीहरू, कहिल्यै पनि तपाईहरूले त्यस्तो तरिकाले अठाउनु भयो भनेदेखि चाहिँ जुन तिनीहरूभित्र आएको यौन इच्छा हुन्छ त्यो पनि उनीहरूको दुखाइमा परिणत भएर जान्छ र तपाईहरूसँग यौन सम्पर्क गर्नको लागि कहिल्यै पनि राजी हुनु हुँदैन। त्यसै कारणले गर्दाखेरि तपाईहरूले के गर्न सक्नुहुन्छ भन्दाखेरि अहिले बजारमा आएका क्रिमहरू, तेलहरू जति पनि तपाईहरूले देख्न सक्नुहुन्छ त्यो क्रिमहरू तेलहरूको प्रयोग गरेर तपाईहरूले आफ्नो पार्टनरलाई बिस्तारामा राखेर, आफ्नो बेडमा राखेर एकदम आराम तरिकाले, मुलायम तरिकाले साथीहरू तपाईहरूले जति धेरै लामो समयसम्म उनीहरूको बुब्सलाई चाहिँ तपाईहरूले मसाज गर्ने गर्नुहुन्छ त्यति नै चाहिँ उनीहरूको शरीरभित्र भएको यौन इच्छा चाहनाहरू चाहिँ अझै बढेर आउँछ। र त्यसो गर्दाखेरि चाहिँ तपाईहरूले केही समय तपाईहरूले चाहिँ यौन सम्पर्क गर्दाखेरि पनि उनीहरूले यौन सन्तुष्टि पूरा गर्ने चाहिँ धेरै सम्भावना पाइन्छ साथीहरू। यदि तपाईहरूको वीर्य चाहिँ छिटो झर्ने गर्छ र तपाईहरूले आफ्नो पार्टनरलाई चाहिँ यौन सन्तुष्टि दिन सक्नुभएको छैन भनेदेखि तपाईहरूले उनीहरूको शरीरमा जति पनि सेन्सिटिभ पार्टहरू रहेको छ त्यसलाई चाहिँ तपाईहरूले हातले मसाज गरेर खेलाएर अथवा उनीहरूलाई आफ्नो हातले हस्तमैथुन गराएर चाहिँ तपाईहरूले उनीहरूको यौन सन्तुष्टि मेटाइदिन सक्नुहुन्छ। साथीहरू, लेडिजहरूले कहिल्यै पनि कुनै पनि लेडिजहरूले तपाईहरूको झड्का मात्रै चाहेका हुँदैनन्। तपाईहरूले उनीहरूलाई चाहिँ यौन सम्पर्क गर्नै पर्छ भन्ने पनि चाहेका हुँदैनन्। यदि तपाईहरूले 1-2 मिनटसम्म यौन सम्पर्क गर्नुभयो, त्यस पछाडि तपाईहरूको चाहिँ वीर्य झरेर चाहिँ तपाईहरू थाकिसक्नुभयो, तपाईहरूको पार्टनरले चाहिँ अझै पनि उनीहरूले आफूभित्रको यौन सन्तुष्टि चाहिँ पूरा गर्न सकेका छैनन् भनेदेखि त्यसलाई चाहिँ तपाईहरूले कुनै पनि हालतमा उनीहरूको इच्छालाई चाहिँ तपाईहरूले चाहिँ पूरा गरिदिनु पर्ने हुन्छ। मिठा मिठा कुराहरू गर्ने, उनीहरूको शरीरमा भएको सेन्सिटिभ पार्टहरूलाई चाहिँ तपाईहरूले आफ्नो हातले मसाज महसुस गर्ने र उनीहरूलाई चाहिँ जति पनि जे जे कुरामा गर्दाखेरि चाहिँ उनीहरूको मन खुसी हुन्छ त्यो त्यो कुराहरूमा चाहिँ तपाईहरूले उनीहरूको मनलाई चाहिँ एकदमै पढेर चाहिँ तपाईहरूले उनीहरूसँग कुरा गरेर उनीहरूको शरीरभित्रको यौन चाहनालाई चाहिँ मेटाइदिन सक्नुहुन्छ। साथीहरू, उनीहरूले कहिल्यै पनि तपाईहरूको झड्का मात्रै खोजेका हुँदैनन्। साथीहरू, उनीहरूलाई तपाईहरूले कति टाइम दिनुभएको छ, उनीहरूसँग कति टाइमसम्म टाइम स्पेन्ड गर्नुभएको छ भन्ने कुरा चाहिँ उनीहरूले त्यो कुरामा अन्दाज गरेको हुन्छ। यसो गर्दाखेरि तपाईहरू दुवैजनाको जिन्दगी चाहिँ एकदम रमाइलो तरिकाले र दुवैजना चाहिँ खुसी खुसी तरिकाले चाहिँ तपाईहरूको जिन्दगी चाहिँ बिताउन सक्नुहुन्छ। साथीहरू, यो भिडियो एउटा एजुकेसनको लागि बनाइएको भिडियो हो। तपाईहरूको माइन्ड चाहिँ नेगेटिभ बनाएर हाम्रो कमेन्टमा आएर जे पायो त्यो चाहिँ लेख्ने कोसिस चाहिँ कृपया नगर्नुहोला। र साथीहरू, नेपालमा चाहिँ करोडौँ मान्छेहरू छन्, 3-4 करोड मान्छेहरू छन् होइन। अब सबैलाई चाहिँ राम्रो भिडियोहरू मात्रै आउन पर्छ भन्ने हुँदैन। कुनै कुनै मान्छेहरूलाई चाहिँ यस्तो यौन शिक्षाहरूको बारेमा अथवा यौन सम्पर्कहरूको बारेमा पनि भिडियोहरू धेरै हेर्न मन लागेको हुन्छ, सुन्न मन लागेको हुन्छ। त्यसै कारणले गर्दाखेरि हामीहरूले हाम्रो च्यानलमा यस्तै यस्तै भिडियोहरू अपलोड गरिरहेका हुनेछौँ। यदि तपाईँहरूलाई पनि हाम्रो च्यानलको भिडियोहरू मनपर्छ भने र यस्तै यस्तै भिडियोहरू पाउन चाहनुहुन्छ भनेदेखि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। मिल्नेछौँ अर्को नेक्स्ट भिडियोमा, तबसम्मको लागि नमस्कार। जय मिस्टर बुद्ध।